आजको बिहानी दैनिक उपासना सुनिरहने सम्पूर्ण प्रियजनहरूलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। ख्रिस्टको शान्तिले सारा जीवनलाई मात गर्दछ र हाम्रो जीवनलाई येशूमा रक्षा गर्नेछ। यो क्रिसमसको अवसर परमेश्वरले हामीलाई शान्ति दिनुभएको अवस्था हो र शान्तिको राजकुमारको विषयमा आज हामी परमेश्वरको वचन सुन्नेछौँ र यो शीर्षकले क्रिसमसको आन्तरिक शान्ति र व्यक्तिगत परिवर्तनको विषयमा केन्द्रित गर्छ। येशू ख्रिस्टलाई बाइबलमा शान्तिको राजकुमार यशायाह 9:6 भनिएको छ, तर आजको संसार द्वन्द्व र अशान्तिले भरिएको छ। यस प्रवचनले बाहिर शान्ति भन्दा पनि हाम्रो भित्री मनको द्वन्द्वलाई जोड दिन्छ र त्यसलाई कसरी शान्तिको राजकुमारले समाधान गर्न सक्नुहुन्छ भन्ने गहिराईसम्म पुग्छ। संसारमा हरेक मानिस शान्ति चाहन्छ, तर हिंसा, तनाव र युद्ध हाम्रो जीवनको वास्तविकता बनेको छ। हामीले बाहिर खोजेको शान्ति सर्वप्रथम हाम्रो भित्र हुनुपर्दछ। क्रिसमसको बालक येशू शान्तिको राजकुमार हुनुहुन्छ। उहाँलाई बाहिरै युद्ध रोक्न मात्र होइन, हाम्रो हृदयभित्रको युद्ध जस्तै रिस, स्वार्थ, ईर्ष्या, डरलाई शान्त पार्नका लागि पठाएको थियो। हाम्रो भित्री युद्धको प्रकृति, मानिसको हृदयमा द्वन्द्व, हामीभित्र राम्रो र नराम्रोको निरन्तर सङ्घर्ष चलिरहेको हुन्छ। हामीले गर्न चाहेको कुरा गर्न सक्दैनौँ र गर्न नचाहेको कुरा गरिरहन्छौँ। यो नै हाम्रो सबैभन्दा ठुलो र गोप्य युद्ध हो। असली शान्तिको कमी भौतिक आराम र धन सम्पत्तिले क्षणिक सुख दिन्छ, तर गहिरो आत्मिक शान्ति दिँदैन। संसारको शान्ति हाम्रो भित्री अशान्तिको बाहिरी प्रतिफल मात्र हो। शान्तिको राजकुमारको हस्तक्षेप, बेथलेहेमको शान्ति येशू गोठमा जन्मनु भएर स्वर्गदूतले पृथ्वीमा ती मानिसहरूलाई शान्ति होस् जसमाथि उहाँ प्रसन्न हुनुहुन्छ भनेर घोषणा गरे। यो शान्ति कसैको योग्यताले होइन, परमेश्वरको कृपाले प्राप्त हुन्छ। युद्ध समाप्तिको बाटो येशू ख्रिस्टले क्रुसमा आफ्नो जीवन दिएर परमेश्वर र मानिसबीचको शत्रुतालाई सधैँका लागि समाप्त गरिदिनुभयो। जब हामी उहाँलाई स्वीकार्छौँ, हाम्रो भित्री युद्ध समाप्त हुन्छ र हामीले आत्माको शान्ति प्राप्त गर्छौँ। शान्ति बाँड्ने जिम्मेवारी हामीले पाएको यो शान्तिलाई हामीले आफ्नो परिवार, छिमेकी र समाजमा प्रतिबिम्बित गर्नुपर्छ। क्षमा गर्नु नै शान्तिको सबैभन्दा ठुलो अभ्यास हो। क्रिसमसको अवसरमा आउनुहोस्, हामी शान्तिको राजकुमारलाई हाम्रो हृदयको सिंहासनमा ग्रहण गरौँ। अझै पनि यदि तपाईँको हृदयमा द्वन्द्व चलिरहेको छ भने उहाँलाई प्रवेश गर्न दिनुहोस्। उहाँले तपाईँको भित्री युद्धलाई स्थायी शान्तिमा बदल्नुहुनेछ। परमेश्वरले हामीलाई उहाँको ईश्वरीय प्रेमले सधैँ प्रेम र शान्तिमा डोर्याउनु भएको होस्। आजको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।